रूपन्देहीको लुम्बिनी सांस्कृतिक नगरपालिकामा अधिकांश दलद्वारा मुस्लिम उम्मेद्वार चयन, संसारभरका बुद्ध धर्मावलम्बीको आकर्षणको केन्द्र बनाउने प्रतिबद्धता। दोस्रो चरणको निर्वाचन लगत्तै प्रधानमन्त्री देउबाले भारत भ्रमण गर्नुहुँदै भ्रमण तयारी स्वरूप परराष्ट्र मन्त्री महरा केही दिनमै नयाँ दिल्ली जाने। उच्चस्तरीय कर फर्च्यौट आयोगको आर्थिक अनियमितता थप खुल्दै स्वयं घोषणा गरेको करको रकम नै 10 अर्ब रुपियाँभन्दा बढी। लन्डनको क्यामडेन स्थित 5वटा टावरमा आगलागीको खतरा देखिएको भन्दै 800 भन्दा बढी परिवारलाई सुरक्षित स्थानमा सारिँदै। र पोखरा रङ्गशालामा 32,000 दर्शक क्षमताको प्याराफिट बन्दै आगामी आर्थिक वर्षमै सक्ने लक्ष्य। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी लक्ष्मी र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
धार्मिक सद्भावको नमुना हेर्ने भए लुम्बिनी आउनुहोस्। बुद्धको जन्मस्थल लुम्बिनीको थप सौन्दर्य हो। वरिपरि बस्तीमा रहेका बहुसंख्यक मुस्लिम, त्यही भएर सबैजसो राजनीतिक दलले लुम्बिनी सांस्कृतिक नगरपालिकामा मुसलमान समुदायबाटै प्रमुख उम्मेद्वार बनाएका छन्। मेयर प्रतिस्पर्धी नै स्वतन्त्र सहित 7 जना छन्। कंग्रेसले मोहम्मद सईद खाँ, संघीय समाजवादी फोरमले फखरुद्दिन खाँ, राप्रपाले मोहम्मद सफिक, लोकतान्त्रिक फोरमले सजरुद्दिन मुसलमानलाई मेयरको प्रतिस्पर्धामा उतारेका हुन्। स्वतन्त्रतर्फ समीर अहमद मुसलमान, सफी उल्लाह मुसलमान र मोहम्मद उमर मुसलमान भिडिरहेका छन्। एमाले मेयरमा उम्मेदवारी नै दिएको छैन। उपमेयरमा इन्साफ मुसलमानलाई उठाएको छ। माओवादी केन्द्रले मात्र गैर मुस्लिम उम्मेद्वार चयन गरेको हो। लुम्बिनी क्षेत्र वरिपरि मुस्लिम समुदायको बाक्लो बसोबास छ। तिनीहरू आर्थिक रूपमा अत्यन्तै पिछडिएको अवस्थामा छन्। तिनलाई मूल धारमा ल्याउनु र विश्व सम्पदा सूचीमा रहेको लुम्बिनीको गरिमा अझ माथि पुर्याउनु उम्मेद्वारहरूको प्रमुख चुनौती देखिएको छ। सबै दलका र स्वतन्त्र मुस्लिम उम्मेद्वारले लुम्बिनी क्षेत्रको विकास गरी संसारभरिका बुद्ध धर्मावलम्बीको आकर्षणको केन्द्र बनाउनुलाई पहिलो प्राथमिकता रहेको प्रतिबद्धता जनाएका छन्। महान चाड रमजानको व्रतका बावजुद उनीहरू मत माग्न घर दैलो गरिरहेका छन्। कंग्रेसका मेयर उम्मेद्वार सईदले भन्नुभयो, जसरी साउदीले हजका बेला संसारभरिका 50 देखि 60 लाख मुस्लिमलाई हरेक वर्ष जुटाउँछ, उसरी नै लुम्बिनीमा बुद्ध जयन्तीमा लाखौंको मेला लगाउन सकिन्छ। हरेक दिन संसारभरिका बुद्ध धर्मावलम्बीले खचाखच पार्न सकिन्छ। राष्ट्रियता भनेको माटो मात्र होइन, यहाँका धर्म र संस्कृतिको रक्षा पनि त हो। लुम्बिनी सिंगै नेपालको सम्पदा हो। यसको जगेर्ना गर्नु र देश हितमा लगाउनु हामी सबैको कर्तव्य हो। कुनै पनि धर्मले अर्को धर्मलाई अवहेलना गर्नु हुन्न भनेको उल्लेख गर्दै उहाँले भन्नुभयो, लुम्बिनी हाम्रो हो भन्ने सबै धर्मावलम्बीले ठान्नुपर्छ। त्यो जनचेतना सर्वसाधारणमा पनि जगाउन सक्नुपर्छ। यो हाम्रो प्रमुख दायित्व हो, खास गरी राजनैतिक दलहरूको पनि। कंग्रेस र त्यसभित्रको मुस्लिम समुदाय यसमा अग्रसर हुन तयार छन्। लुम्बिनीको विशेष विकासमा म प्रतिबद्ध छु। समाजवादी फोरमका फखरुद्दिनले पनि लुम्बिनीलाई विश्वकै उत्कृष्ट सांस्कृतिक केन्द्र बनाउने प्रतिबद्धता व्यक्त गर्नुभयो।
असार 14 को स्थानीय तह निर्वाचनमा झापामा प्रमुख दलहरूबीच तीव्र प्रतिस्पर्धा देखिएको छ। 8 नगरपालिका र 7 गाउँपालिका सहित 15 स्थानीय तहमा मुख्य गरी प्रमुख 4 पार्टीहरू नेपाली कंग्रेस, नेकपा एमाले, माओवादी केन्द्र र राष्ट्रिय प्रजातन्त्र पार्टीबीच प्रतिस्पर्धा देखिएको छ। यी पार्टीले आफ्ना उम्मेद्वारलाई जिताउन आवश्यक सबै खाले रणनीतिहरू अपनाइरहेका छन्।
चुनाव आउन 4 दिन मात्र बाँकी रहँदा झापा जिल्लाका सबै स्थानीय तहमा प्रमुख दलहरूले अन्तिम कसरत गरिरहेका छन्। उनीहरूले पार्टीका शीर्ष नेताहरूलाई ल्याएर तथा चुनावी प्रचार प्रसारलाई तीव्र पारेर चुनावी माहौल आफ्नो पक्षमा पार्न लागि परेका छन्। जिल्लाको अधिकांश स्थानमा आफ्नो जित सुनिश्चित रहेको दावी गर्दै प्रमुख चार पार्टीले अन्य कुनै पार्टीसँग चुनावी तालमेल समेत गरेका छैनन्। झापाको 15 मध्ये 15वटै स्थानमा एमाले विजयी हुने एमाले अध्यक्ष केपी शर्मा ओलीले दावी गरे। आफ्नो गृह जिल्ला समेत रहेको ओलीले नेपालमा छिन्न भिन्न अवस्थामा रहेको वामपन्थी आन्दोलनलाई पुनर्गठित र संगठित गर्ने जिल्ला झापा भएकोले पनि यहाँ एमाले सबै पदमा जित हासिल गर्ने दावी गरे।
वामपन्थी आन्दोलनलाई छिन्न भिन्न अवस्थाबाट पुनर्गठित सङ्गठित गर्ने यो जिल्ला आज वामपन्थी आन्दोलन यहाँ छ। देशकै प्रमुख आन्दोलन भनेको वामपन्थी आन्दोलन। त्यस्तो अवस्थामा यस जिल्लामा चुनाव परिणाम के हुन्थ्यो यसै अनुमान गर्न सकिएला। 15वटा मध्ये 15वटा।
झापा नै गृह जिल्ला भएको नेपाली कांग्रेसका नेता कृष्णप्रसाद सिटौलाले बहुमत स्थानमा आफ्नो पार्टीले जित हासिल गर्ने दावी गरे। उनले संसदीय चुनाव जस्तो अनुमान लगाउन नसकिने भए पनि समावेशी उम्मेद्वार दिएकाले जिल्लाको बहुमत स्थानमा आफ्नो पार्टी विजयी हुने उनले दावी गरे।
फेरि स्थानीय चुनाव हो, यो केन्द्रीय चुनावको जस्तो अनुमान गर्न सकिन्न। उम्मेदवारहरूको व्यक्तित्वमा भर पर्छ।
माओवादी केन्द्रका केन्द्रीय सदस्य एवं जिल्ला इन्चार्ज झलकसिंह दर्लामीले जिल्लाको 15 मध्ये आधाभन्दा बढी स्थानमा आफ्नो पार्टीले जित हासिल गर्ने दावी गरे। उनले सबै स्थानमा प्रतिस्पर्धात्मक रूपमा माओवादी केन्द्र रहेकोले 100% नतिजा ल्याउन गाह्रो हुने बताए। माओवादी केन्द्रले जिल्लाको झापा गाउँपालिकामा भने संघीय समाजवादीसँग चुनावी तालमेल गरेको भए पनि अन्य 14 स्थानमा भने एक्लै चुनाव लड्न लागेको छ।
अहिले सबै ठाउँमा हामी प्रतिस्पर्धात्मक अवस्थाबाट हामी अगाडि बढिरहेका छौँ। सबमा अहिले त हामीले भन्दा त सबै ठाउँ हामी जित्छौँ भन्ने हो। अब पछि परिणाम आएपछि एउटा कुरा हो र अझै पनि हामी परिणामहरूलाई हामीले अलि विश्लेषण गरिरहेका छौँ। करिब आधाभन्दा बढी ठाउँहरूमा चाहिँ हामी जित हासिल गर्छौँ भन्ने हामीले एउटा पूर्ण विश्वास छौँ।
जिल्लामा राप्रपाले पनि आफ्नो उपस्थितिलाई दर्बिलो बनाउँदै लगेको छ। पहिलो चरणको चुनावमा एक स्थानमा बाहेक चुनाव जित्न नसके पनि झापामा भने राप्रपाले 15 मध्ये 7 स्थानमा आफ्नो जित सुनिश्चित रहेको राप्रपाका केन्द्रीय महामन्त्री राजेन्द्र लिङ्गदेलले दावी गरे। उनले जिल्लामा पार्टी संगठन बलियो भएको र ठूलो संख्यामा मतदाताहरू राप्रपाले उठाएका एजेन्डालाई मन पराएकाले पनि राप्रपालाई बचाउने जिल्ला झापा बन्ने समेत दावी गरे। असार 14 को चुनावका लागि झापामा 3300 भन्दा बढी उम्मेद्वारले उम्मेदवारी दर्ता गराएका छन्। 5,10,216 मतदाता रहेको जिल्लामा पुरुषको तुलनामा 3383 मत महिलाको बढी रहेको छ। निर्वाचनका लागि जिल्लामा 383 वटा मतदान स्थल र 637 वटा मतदान केन्द्र तोकिएको जिल्ला निर्वाचन अधिकृत गोपाल आचार्यले जानकारी दिए। रेडियो कान्तिपुरका लागि अर्जुन राजवंशी, झापा।
प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणको तयारी स्वरूप उपप्रधान तथा परराष्ट्र मन्त्री कृष्ण बहादुर महरा नयाँ दिल्ली प्रस्थान गर्नु हुने भएको छ। प्रधानमन्त्रीको भ्रमण तय गर्न दोस्रो चरणको स्थानीय तह निर्वाचन लगतै उहाँ सानो टिम लिएर भारत जाने परराष्ट्र उच्च स्रोतले बतायो। परराष्ट्र अधिकारीका अनुसार महरा असार 20 मा जाने गरी तयारी अघि बढेको छ, तर यो तिथि औपचारिक रूपमा निश्चित भने गर्न बाँकी छ। महरा उपप्रधान तथा परराष्ट्र मन्त्री भएपछि उत्तरी चीनको भ्रमणमा जान सक्ने आकलन परराष्ट्र अधिकारीकै थियो, तर उहाँले भारतको भ्रमण गरेर परम्परा कायम राख्ने हुनुभएको छ। प्रधानमन्त्री भएपछि औपचारिक भ्रमणमा भारत जाने चलन पुरानै हो। उपप्रधानमन्त्री फर्केको 2 सातापछि नै प्रधानमन्त्री देउवाको भारत भ्रमण हुनेछ। महरा भारतीय विदेश मन्त्री सुषमा स्वराजको निमन्त्रणामा दिल्ली जान लाग्नु भएको हो। देउवा प्रधानमन्त्री निर्वाचित भए लगतै भारतीय समकक्षी नरेन्द्र मोदी र महरालाई स्वराजले समकक्षी नरेन्द्र मोदी र स्वराजले बधाई ज्ञापन गर्नुभएको थियो। प्रधानमन्त्रीको भ्रमण व्यवस्थापनका लागि परराष्ट्र मन्त्रालयले यसअघि भएका बैठक सहयोगमा अघि बढेको परियोजना लगायतमा छलफल भइरहेको छ।
कर फर्स्यौटमा अनियमितता गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आन्तरिक राजस्व विभागका महानिर्देशक चूडामणि शर्मालाई चौथो पटक म्याद थप गरी 3 सातादेखि हिरासतमा राखेर छानबिन गरिरहेको छ। हाल फरार रहेका कर फर्स्यौट आयोगका तत्कालीन अध्यक्ष लोमध्वज महत र सदस्य उमेश ढकालमाथि पक्राउ वारेन्ट जारी गरेको छ। केही साता यता आयोगले कर छुटका फाइल अध्ययन जारी राखेको छ। कुल बिगो निर्धारण हुन भने अझै केही समय लाग्ने देखिएको छ। अख्तियार उच्च स्रोतले भन्यो, ठूला आकारका फाइलबाट कर छुटको अङ्क हिसाब गरी साना फाइल खोल्दैछौँ। सबै विवरण विश्लेषण गरेपछि एउटा आधार बनाएर बिगो निर्धारण गरिनेछ। अख्तियार स्रोतका अनुसार हालसम्म करिब 100 फाइल हेर्दा मूल्य अभिवृद्धि कर भ्याटतर्फ मात्रै 1.25 अर्ब रुपियाँभन्दा बढी अनियमितता भेटिएको छ। 100देखि 150 फाइलहरूमा कर फर्स्यौटको आकार 10 अर्ब रुपियाँभन्दा बढी छ। बाँकी 900 भन्दा बढी फाइल सानो आकारको भए पनि त्यति नै अनियमितता भेटिने अनुसन्धान अधिकारीहरूको आकलन छ। कर फर्स्यौट आयोगले 1069 निवेदनमाथि कारवाही गरी 30 अर्ब 52 करोड रुपियाँ कर फर्च्यौट गरेको थियो। त्यस क्रममा 9 करोड 54 लाख रुपियाँ राजस्व उठाउने निर्णय भएको थियो भने बाँकी झण्डै 21 अर्ब रुपियाँ अनियमित ढंगले छुट दिइएको थियो। हालसम्मको अनुसन्धान स्थिति हेर्दा आयोग अध्यक्ष महतसहित सदस्य ढकाल र सदस्य सचिव शर्मा विरुद्ध भ्रष्टाचार मुद्दा दायर हुने अख्तियार उच्च स्रोतले बतायो। अनुसन्धान वा बयानका क्रममा कुनै तथ्य खुले राजनीतिक नेतृत्व, कर छुट पाएका व्यवसायी र आयोग सचिवालयमा रहेका आन्तरिक राजस्व विभागका केही उच्च पदस्थ कर्मचारी समेत तानिने सम्भावना अख्तियार स्रोतले व्यक्त गरेको छ। शंकास्पद अनियमितताको ग्राफ करिब 21 अर्ब रुपियाँ भए पनि अख्तियारले त्यो सबै रकमलाई भ्रष्टाचार भनी बिगो कायम गर्न सक्ने अवस्था पनि छैन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले करिब 21 अर्ब रुपियाँको कर फर्स्यौट मध्ये मूल्य अभिवृद्धि कर र अन्तशुल्क छुटलाई बिगो मागदाबी गर्ने आधार बनाउने सम्भावना रहेको स्रोतले बताएको छ। उपभोक्ताले भ्याट बापत तिरिसकेको रकम व्यवसायीसम्म पुगेको हुन्छ। व्यवसायीले राज्यकोषमा बुझाउनु पर्ने त्यही रकम आयोगले छुट दिएकाले त्यसलाई भ्रष्टाचार ठहर्याउने अख्तियारको योजना छ। कर प्रशासनले करको रकम निर्धारण गरी कानुनी व्यवस्था परिवर्तन गरी आयकर ऐन 2058 अनुसार व्यवसायी स्वयंले आफूले तिरेको कर प्रस्ताव गरी कर कार्यालयमा विवरण बुझाउनु पर्ने बनाइएको छ। त्यसमा चित्त नबुझे कर प्रशासकले संशोधित कर निर्धारण गरिदिन सक्छ। संशोधित करमा असहमत हुने व्यवसायीहरू प्रशासनिक पुनरावलोकन, राजस्व न्यायाधिकरण र सर्वोच्च अदालतसम्म जान पाउने कानुनी व्यवस्था छ। यसैबीच कर फर्स्यौट आयोगले व्यवसायीलाई दिएको कतिपय छुटमा औचित्य र आधार पुष्टि नहुने गरी कुल करको सावा रकम समेत मिनाहा गरेको भेटिएको छ। कर निर्धारण भएपछि ब्याज खप्टिँदै जाँदा त्यसको आकार निकै बढ्ने हुन्छ। ब्याज मात्रको सट्टा सावाको समेत भारी रकम छुट दिएकाले सावालाई आधार मानेर बिगो निर्धारण गर्ने सम्भावना पनि उत्तिकै रहेको अख्तियार स्रोतले बताएको छ। अख्तियार स्रोतका अनुसार फाइलहरूको आकार ठूलो भएकाले तत्कालका लागि 1 करोड रुपियाँभन्दा माथि र 35% भन्दा बढी कर छुट दिएका फाइलमाथि अनुसन्धान गरी मुद्दा चलाउने बारे छलफल भइरहेको छ। यस आधारमा हेर्दा कम्तीमा 100 देखि 150 फाइलमाथि अनुसन्धान गर्नुपर्ने हुन्छ भने 10 अर्ब रुपियाँभन्दा बढीको अनियमित कर छुटमाथिको अनुसन्धान समेत कभर भएको हुन्छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले जिम्मेवारी पाए 10 वर्षभित्रै मुलुकलाई विकासले परिवर्तन गरिदिने बताउनु भएको छ। आफूले 10 महिना सरकारको नेतृत्व गर्दा सबैलाई सहमतिमा ल्याएर उल्लेखनीय काम गर्न सकेको औल्याउँदै उहाँले व्यापार, पर्यटन, उद्योग र प्रविधिमा नेपाललाई नमुना बनाएर देखाइदिने दावी गर्नुभयो। शुक्रबार कञ्चनपुरको शुक्लाफाटा नगरपालिका 3 वंशामा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उहाँले भन्नुभयो, 10 महिनामा मधेस र पहाडलाई जोड्नुका साथै आर्थिक वृद्धिदर र लोडसेडिङ मुक्त गर्न सफल भए। मौका पाए 10 वर्षमा नेपाललाई नमुना बनाएर देखाइदिन्छु। उहाँले फास्ट ट्र्याक निर्माण सुरुवातसँगै मुलुकका प्रमुख सहरलाई उज्यालो बनाउने र चीनसँगको ओभर सम्झौता आफ्नो सरकारका महत्वपूर्ण काम भएको बताउनुभयो। उहाँले भन्नुभयो, मधेसी दललाई सहमतिमा ल्याएर मुलुकलाई चुनावमा लैजानु ठूलो सफलता हो। मधेस र पहाडलाई जोड्ने काम पनि मेरै पालामा भएको हो। अहिले केही साम्राज्यवादी दलालहरू माओवादीको एजेन्डा चोरेर भड्काउन खोजिरहेका छन्।
निर्वाचन आयोगले दोस्रो चरणमा पनि मतदानका लागि प्रयोग हुने स्वस्तिक चिन्हमा निलो रङ नै प्रयोग गर्ने निर्णय गरेको छ। यसअघि दोस्रो चरणका लागि खरिद गरिएको रातो मसीको स्ट्याम्प प्याड कमसल रहेको ठहर गर्दै आयोग पूर्व निर्णयबाट पछि हट्न लागेको हो। दोस्रो चरण निर्वाचनभन्दा 5 दिन अघि आयोग सचिव गोपीनाथ मैनालीको सरुवाको एउटा महत्त्वपूर्ण कारण मसी प्रकरणलाई समेत मानिएको छ। यद्यपि सचिव मैनालीले आयोगले आयुक्तहरूका लागि प्रक्रिया मिचेर गाडी किन्न गरेको निर्णय आफूले नमान्दा सरुवा गरिएको बताउनु भएको छ।
काठमाडौँ महानगरपालिकाले गत आर्थिक वर्षको बजेटबाट जनप्रतिनिधिलाई तलब खुवाउने निर्णय गरेको छ। स्थानीय तहले संविधान प्रदत्त हक प्राप्त गर्ने गरी कार्य सञ्चालन कार्यविधि नबनेकाले महानगरको आर्थिक वर्ष 2073-74 को बजेटबाट तलबको व्यवस्था गरेको महानगरले जनाएको छ। स्थानीय तहको कार्य सञ्चालन सम्बन्धी कानूनहरू प्राप्त भइ नसकेकाले आर्थिक वर्ष 2073-74 को बजेटमा तलब पारिश्रमिक सुविधा शीर्षकमा विनियोजित बजेटमा फरक नपर्ने गरी उपशीर्षकहरूमा 35 लाख रुपैयाँ थप घट गर्ने निर्णय नम्बर 3 मा उल्लेख छ। बैठकले 2 महिनाभित्र महानगरको संगठन सर्वेक्षण गरी दरबन्दी र कार्य विवरण सहितको संगठन र विकास प्रतिवेदन तयार गर्ने निर्णय समेत गरेको छ। भाडाका ट्याक्सीलाई मिटरमा गुड्न लगाउन यातायात व्यवस्था विभाग र उपत्यका ट्राफिक महाशाखालाई अनुरोध गर्ने निर्णय पनि महानगरको बैठकले गरेको छ।
मलेसियाली पासपोर्ट बोकेका 22 वर्षीय म्याग्नेडेरान कनाइसोम 24 जेठमा काठमाडौँ विमानस्थलमा उत्रिएका थिए। बैंककबाट आएका उनले A372425384 नम्बरको पासपोर्टमा 15 दिनको अन अराइभल भिसा लगाए। 2 साता काठमाडौँ बसेका उनी 5 असारमा टर्कीका लागि डिपार्चर भए, तर म्यागेन्डेरान नेपाल जसरी सजिलै टर्की छिर्न भने पाएनन्। टर्कीको अङ्कारा विमानस्थलबाटै डिपोर्ट भए। कारण थियो इम्पोस्टर, अर्थात् उनी परिचय बदलेर अरू कसैको पासपोर्टमा यात्रा गरिरहेका थिए। काठमाडौँ उत्रने बित्तिकै म्यागडेनारलाई अध्यागमन अधिकारीले नियन्त्रणमा लिए। उनले नक्कली पासपोर्टमा कसरी अन अराइभल भिसा पाए, जबकि विमानस्थलमा पासपोर्ट रिड गर्ने मेसिन छ, त्यसले पासपोर्टको वैधानिकता जाँच्ने गर्छ। स्रोतका अनुसार डिपार्चर बुकमा समेत उनको कहिले कसरी र कुन विमान मार्फत टर्की गए भन्ने समेत खुलाइएको छैन।
बझाङको बित्थडचिर गाउँपालिकाको सुनकुडामा कंग्रेस र एमाले समर्थक बीच झडप भएको छ। झडपमा दुवै पक्षका 20 जना भन्दा बढी घाइते भएका छन्। सुनकुडा क्याम्पसमा कंग्रेसको चुनावी सभा भइरहेका बेला एमालेको मोटरसाइकल र्याली पुगेपछि दुई पक्षबीच झडप भएको हो। आफ्नो आमसभा बिथोल्नका लागि एमाले कार्यकर्ताले प्रयास गरेपछि झडप भएको कंग्रेसले जनाएको छ। 4 नम्बर वडाका वडाध्यक्ष उम्मेद्वार गणेश बोहराले 15 जना भन्दा बढी कंग्रेसका कार्यकर्ता घाइते भएको र प्रहरीले हवाई फायर गरेपछि स्थिति नियन्त्रण बाहिर गएको हवाई फायर गरेपछि स्थिति नियन्त्रणमा आएको बताउनुभयो। कंग्रेसको कार्यक्रम स्थलबाट शान्तिपूर्ण मोटरसाइकल र्यालीमा ढुङ्गा प्रहार भएपछि झडपको स्थिति सृजना भएको एमाले जनाएको छ। कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। एरोब्रिक्स कम्पनीले एएससी प्रविधिमा आधारित इट्टा बजारमा ल्याएको छ। जर्मन प्रविधिमा आधारित सो इट्टा सस्तो, अग्निरहित र वातावरण मैत्री भएको कम्पनीको दावी छ। आफ्नो उत्पादनको औपचारिक रूपमा जानकारी दिन हिजो राजधानीमा आयोजित पत्रकार सम्मेलनमा एरोब्रिक्सका कार्यकारी निर्देशक बाबुराजा रावलले सो जानकारी दिनुभएको हो। सो कम्पनीले चितवनमा करिब 50 करोड रुपियाँको लागतमा कारखाना स्थापना गरी उत्पादन सुरु गरेको जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। लन्डनको क्यामडेन स्थित 5वटा टावरमा आगलागीको खतरा देखिएपछि खाली गर्न सुरु गरिएको छ। ती टावरमा बसोबास गर्दै आएका 800 परिवारलाई टावरबाट स्थानान्तरण सुरु गरिएको बीबीसीले उल्लेख गरेको छ। क्यामडेन काउन्सिलका अनुसार टावरका सम्पूर्ण फ्ल्याट खाली गर्न सुरु गरिसकिएको छ। टावरमा ग्यास पाइपको सुरक्षित व्यवस्थापन नभएको आशंका गरिएकाले टावरमा आगलागीको खतरा देखिएको भन्दै त्यहाँ रहेका परिवारलाई सुरक्षित स्थानमा सार्न थालिएको हो। काउन्सिलले ती टावरमा अग्नि सुरक्षाको अवस्था जाँच गरेर मात्र पुनः बसोबास गर्न योग्य छ वा छैन भन्ने निर्णय गर्ने जनाएको छ। गत साता मात्र लन्डनको 24 तले ग्रेनफेल टावरमा आगलागी हुँदा कम्तीमा 79 जनाले ज्यान गुमाएका थिए।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। पोखरा रङ्गशालामा जीर्ण भएका दुई प्याराफेट भत्काएर नयाँ बनाइने भएको छ। पुरानो नियमित मर्मत सम्भारको अभाव तथा भूकम्पले समेत जीर्ण बनेका प्याराफिट जोखिमपूर्ण अवस्थामा पुगेकै बेला नयाँ बनाउन सुरु गरिएको हो। भत्काएर नयाँ बनाउनका लागि खेलकुद मन्त्रालयले क्षेत्रीय खेलकुद विकास समिति मार्फत बजेट व्यवस्था गरेको छ। रङ्गशालाको विस्तृत परियोजना प्रतिवेदन DPR अनुसार 85 करोड रुपियाँ लाग्ने अनुमान गरिएकोमा मन्त्रालयले आर्थिक वर्ष 2074-75 का लागि 25 करोड रुपियाँ उपलब्ध गराएको छ। समितिका अध्यक्ष खगराज पौडेलले भन्नुभयो, सो रकमले पुरानो प्याराफिट भत्काउने र नयाँको सुरुवात गरिने समितिले जनाएको छ। बहुवर्षीय योजना भएकाले वर्षेनी बजेट छुट्टिएर 2 वर्षमै काम सम्पन्न हुनेछ। 2-3 दिनपछि नै जीर्ण प्याराफिट भत्काउँछौँ। टेन्डर आह्वान गरी नयाँ निर्माणको काम सुरु गरिनेछ। नयाँ प्याराफिट अन्तर्राष्ट्रिय स्तरको अत्याधुनिक बन्ने बताइएको छ। बजेट प्याराफिटमा मात्र नभएर पोखरा रङ्गशालामा अत्यावश्यक अन्य भौतिक पूर्वाधार निर्माणमा पनि खर्च गरिनेछ। यसले रङ्गशालामा एसियाली स्तरका खेलकुद प्रतियोगिता गर्न सकिने उहाँको भनाइ छ। भूकम्पपछि विशिष्ट VIP र दर्शक दीर्घाको प्याराफिटलाई प्राविधिकहरूले अति जोखिमपूर्ण भन्दै रातो स्टिकर टाँसेका थिए।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकको मध्य क्षेत्रको मौसम बदली भई वर्षा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अपराह्नपछि पूर्व र पश्चिमका केही स्थानमा वर्षा हुन सक्ने महाशाखाको अनुमान छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यका सहित पश्चिमका केही स्थानमा वर्षा भएको छ। केही बेर अघि 21 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 27 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:09 भयो भने सूर्यास्त भरे साँझ 7:03 हुनेछ।
हवस्, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी लक्ष्मी र म अनिल बिदा माग्छौँ। नमस्कार।